हेलो, लासो टासितेले सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र धेरै समय पछाडि आज म तपाईहरुको लागि एउटा एकदमै महत्त्वपूर्ण र काम लाग्दो भिडियो बनाउँदैछु। यो विषय तपाईहरुको लागि पक्कै पनि काम लाग्दो विषय हुनेछ भन्ने आशा पनि लिएको छु। सो आज म बोल्दैछु विद्वान अर्थात् विद्वान व्यक्ति कस्तो प्रकारको हुन्छ र विद्वानहरूको लक्षण के कस्ताहरू हुन्छन् भन्ने विषयमा। हामीले योभन्दा अगाडिका भिडियोहरूमा मूर्ख व्यक्तिहरू अर्थात् मूर्खजनहरू कस्तो प्रकारका हुन्छन् र मूर्खजनहरूमा के कस्ता लक्षणहरू हुन्छन् भन्ने विषयमा चर्चा गरेको थियो र त्यसको लागि हामीले आधार चाहिँ शाक्य पण्डित गुरुले रचना गर्नुभएको शाक्य लेक्से नामक सुभाषित रत्न वचन अर्थात् सुभाषित उपदेशलाई हामीले प्रयोग गरेको थियो। र आज पनि हामी तपाईहरुसँग विद्वान कस्तालाई भनिन्छ त भन्ने विषयमा थोरै चर्चा गर्न गएको छु। साधारणतया त तपाई हामीले बुझ्नु पर्दा अथवा बुझेको अनुसार विद्वान भन्दाखेरि चाहिँ जो धेरै पढेको व्यक्ति हैन, जसले चाहिँ उच्च लेभलको शिक्षाहरू हासिल गरेको छ, त्यस्तो प्रकारको व्यक्तिहरूलाई हामी विद्वान व्यक्ति भन्छौँ। त्यस्तै गरिकन जुनै पनि विषयमा यदि उसको अध्ययन गम्भीर अथवा अध्ययन धेरै छ भने, जस्तै वैदिक विधा डाक्टरहरू जस्तो इत्यादि इत्यादिका कुनै पनि विषयमा उसको अध्ययन राम्रो छ भने त्यस्तो प्रकारको व्यक्तिलाई हामी विद्वान भन्छौँ। यसरी नै पाँचवटा विधाहरू जस्तै वैदिक विधा, त्यस्तै गरिकन यन्त्र विधा, आध्यात्मिक विधा र त्यस्तै गरिकन यो पञ्च महाविधाहरूमा यदि पूर्ण रूपले उसले अध्ययन गरेको छ भने हामी त्यस्तो प्रकारको व्यक्तिहरूलाई विद्वान भन्छौँ। यो हाम्रो साधारण बुझाइ अनुसार हो। के साँच्चीकै अध्ययन पूर्ण हुनाले मात्र विद्वान हुन्छ त? बौद्ध धर्म अथवा बौद्ध दर्शन अनुसार विद्वान कस्तोलाई भनिन्छ भन्ने विषयमा हामी अवश्य पनि चर्चा गर्नेछौँ। र बौद्ध दर्शन अनुसार अथवा बौद्ध आध्यात्मिक गुरुहरूले विद्वान कस्तोलाई भन्नुहुन्छ त भन्दाखेरि विद्वानको एउटा उहाँहरूले जुन एउटा लेभल अथवा विद्वानहरूको गुणमा चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि विद्वान भन्ने कुरा चाहिँ खे चोन साङ सुम्की योन्तेन अर्थात् उहाँहरूसँग विद्वानसँग तीन प्रकारका गुणहरू हुनुपर्नेछ। त्यो हो खेपा अर्थात् विद्वान अध्ययनमा ऊ पूर्णता हुनुपर्नेछ। त्यो एउटालाई मात्र राखिएको छैन। बौद्ध गुरुहरूले चाहिँ तीनवटा विषयहरूमध्येमा पहिलो चाहिँ हो अध्ययनमा पूर्णता हुनुपर्छ, दोस्रोमा ऊ असल हुनुपर्छ भन्नुभएको छ। विद्वानमा सुरुमा अध्ययन राम्रो हुनुपर्छ अथवा अध्ययनमा पूर्णता हुनुपर्छ, दोस्रोमा असल व्यक्ति हुनुपर्छ भन्नुभएको छ। असलको व्यवहार पनि उसँग असलको गुणहरू पनि हुनु पर्यो। र अध्ययन र असलको गुणहरू मात्रै भएर पनि ऊ विद्वान हुँदैनन्। त्यसैले गर्दाखेरि तेस्रो जुन गुण के राखेको छ त भन्दाखेरि त्यो हो चोन्डुई अर्थात् उसँग मेहनत गरिरहने खालको, प्रयासमा जारी रहिरहने खालको अर्थात् मेहनती हुनुपर्छ भन्नुभएको छ। हो यसरी बौद्ध विद्वानहरूले विद्वान भनेको चाहिँ जुन अध्ययनमा पूर्णता, असल र मेहनती हुनुपर्छ भनेर चाहिँ यो तीनवटा गुणहरूलाई राख्नुहुन्छ। खे चुन सङ सुम्गी योन्तेन अर्थात् विद्वान, असल र मेहनतीको तीनवटा गुणहरू पूर्णता हुनुपर्छ र त्यस्तो प्रकारको व्यक्तिलाई चाहिँ हामीले विद्वान भन्न सकिन्छ भनेर भन्नुहुन्छ। र त्यो मात्र नभएर अरू अरू पनि धेरै उदाहरणहरूद्वारा चाहिँ विद्वान व्यक्तिहरूको लक्षण के कस्ता हुन्छ भन्ने विषयमा शाक्य पण्डित गुरुज्यूले आफूले रचना गर्नुभएको शाक्य लेक्से नामक पुस्तकभित्र धेरै वर्णन गर्नुभएको छ, जसमध्ये म तपाईहरुलाई कम्तीमा 10वटा जतिको चाहिँ तपाईहरुलाई सुनाउन गइरहेको छु। 10वटा जति श्लोक जसले चाहिँ विद्वान कस्तोलाई भनिन्छ र विद्वानका लक्षण के कस्ता हुन्छ भन्ने विषयहरूमा चर्चा गर्नेछौँ। सबैभन्दा सुरुमा उहाँले के भन्नुहुन्छ त भन्दाखेरि केबो योन्तेन योमेपी लाङदोर लोडे देनपा खे दुल्दाङ ढेपे चक्षेनम खप्लेन दोइ लेम्बर्से भन्नुभएको छ। केबो योन्तेन योमेपी, त्यो व्यक्तिसँग ज्ञान छ कि छैन भन्ने कुरा अथवा ऊ विद्वान हो कि होइन भन्ने कुरा चाहिँ केबाट छुटाउने त भन्दाखेरि त्यो लाङदोर लोटे देम्पा खे अर्थात् ग्रहण र प्रहणको विषयको ज्ञान हुनुपर्छ भन्नुहुन्छ। ग्रहण र प्रहणको विषयको ज्ञान छ भने त्यो व्यक्ति विद्वान हो, अर्थात् त्योसँग ज्ञान छ भनेर भन्न सक्छ। के हो त ग्रहण र प्रहण भन्दाखेरि चाहिँ सही र गलत, अर्थात् ग्रहण भन्ने कुरा चाहिँ आफूले अपनाउनु पर्ने कुरा अथवा जुन चाहिँ अरूलाई हानि नहुने खालको, अरूलाई भलो हुने खालको, अरूको फाइदा हुने खालको र सबैको लागि फाइदा हुने खालको कुराहरू अपनाउन जान्ने र अरूको लागि अहित हुने खालको, अरूलाई बेफाइदा हुने खालको कुराहरू छ भने त्यसलाई त्याग्न जान्ने हो। राम्रो कुरालाई अपनाउन जान्ने, नराम्रो कुरालाई त्याग्न जान्यो भने त्यस्तो प्रकारको व्यक्तिलाई विद्वान भन्न सकिन्छ। के भो योन्तेन योमेपे, त्यो व्यक्तिसँग ज्ञान छ छैन भन्ने कुरा ग्रहण र प्रहणको विषयमा कतिको निपुणता छ त्यसबाट फरक छुटाउन सकिन्छ भन्नुहुन्छ। उदाहरणको लागि धुलदङ डेपे च्याक्छेनम खप्लेन दोइ लेम्बर्से। उदाहरण कस्तो राख्नु भएको छ त भन्दाखेरि धुलोसँग मिसिएको फलामको जुन टुक्राहरू हुन्छ, धुलोसँग मिसिएको फलामको धुलोहरू, त्यसलाई अरूले छुटाउन सक्दैन, अरूले लिन सक्दैन। त्यसले लिन सक्ने भनेको को छ त अथवा के छ त भन्दाखेरि त्यो हो चुम्बक हो। धुलोसँग मिसिएको फलामको चोक्टाहरूलाई अथवा फलामको जुन चोक्टाहरू छ भने त्यसलाई चाहिँ चुम्बकले मात्रै तान्न सक्छ, अरू चिजले त्यसलाई तान्न सक्दैन। यसरी उदाहरण दिनुहुन्छ। अर्थात् त्यो व्यक्तिसँग ज्ञान छ छैन भन्ने कुरो चाहिँ ग्रहण र प्रहणको विषयमा ऊ कतिको विद्वान छ भन्ने कुरोमा भर पर्छ। जसरी धुलोमा मिसिएको फलामको जुन चौक्टाहरू छ त्यसलाई चाहिँ चुम्बकले लिन सक्छ, अरूले लिन सक्दैन भनेर उदाहरण दिनुहुन्छ। यो भयो शाक्य पण्डित गुरुज्यूले दिनुभएको विद्वानहरूको लक्षणको बारेको पहिलो श्लोक। त्यसरी नै अर्को श्लोक उहाँले दिनुहुन्छ, लेक्चे खेपे लोडोकी गोई लुम्पोइ धेतामिन। योले के भन्नुहुन्छ त भन्दाखेरि लेक्चे खेपे लोडोकी गोई अर्थात् उसले बोलेको सही छ छैन भन्ने कुरो चाहिँ विद्वानले मात्रै पत्ता लगाउन सक्छ, मूर्खहरूले पत्ता लगाउन सक्दैन भनेको। अथवा त्यो बोलेको शब्दहरू कतिको सही छ कतिको सही छैन, कतिको ठिक कतिको बेठिक भन्ने कुरा चाहिँ विद्वानहरूले मात्रै छुटाउन सक्छ, मूर्खहरूले छुटाउन सक्दैन भनेको। हामीले बोलेको बोली सही छ या गलत छ, कतिको महत्त्वपूर्ण बोली बोल्यो अथवा कतिको महत्त्वपूर्ण व्यर्थको कुरा बोल्यो भन्ने कुरा चाहिँ विद्वानहरूले पत्ता लगाउन सक्छ, मूर्खहरूले पत्ता लगाउन सक्दैन भन्नुभएको। जसरी निमे होइसर स्यारवाना झुम्बै जानम लङ्वर ग्युर भन्नुहुन्छ। जसरी सूर्य उदाउँदाखेरि सूर्यको प्रकाश उदाउने बेलामा जुन झुम्बै जानम लङ्वर ग्युर भन्दाखेरि चाहिँ लाटो कोसेरहरू चाहिँ अन्धो भएर जान्छ भनेको। अर्थात् सूर्य उदाउने बेलामा, सूर्यको किरण उदाउने बेलामा लाटो कोसेरहरू चाहिँ के हुन्छ त, अन्धो हुँदै जान्छ, उनीहरूले देख्न सक्दैन। उदाहरण त्यसरी नै मूर्खहरूले चाहिँ राम्रो बोलेको छ कि छैन भन्ने कुरोलाई चाहिँ उनीहरूले छुटाउन सक्दैन भनेको। यसरी शाक्य पण्डित गुरुज्यूले दिनुभएको यो विद्वानहरूको विषयको अथवा विद्वानको लक्षणको बारेको दोस्रो श्लोक तपाईहरुलाई कस्तो लाग्यो भन्न नभुल्नुहोला। र त्यस्तै गरिकन अर्को तेस्रो श्लोक शाक्य पण्डित गुरुले के भन्नुहुन्छ त भन्दाखेरि सेरब तेम्बे ङेपादा सेलवर नुकी लुम्बोइ मिन, सेरब तेम्बे ङेपादा सेलवर नुकी लुम्बोइ मिन भन्नुहुन्छ। अर्थात् केही दोषहरू छ अथवा केही घटनाहरू, नराम्रो घटनाहरू अथवा त्यस्तो नराम्रो कुराहरू घट्न गइरहेको छ भने त्यसलाई विद्वानहरूले अथवा प्रज्ञावान व्यक्तिहरूले मात्र त्यसलाई समाधान पार्न सक्छ भनेको। अथवा केही समस्याहरू उब्जिरहेको छ भने त्यो उब्जिएको समस्यालाई प्रज्ञावान अथवा विद्वान व्यक्तिहरूले त्यसलाई समाधान गर्न सकिन्छ, मूर्खहरूले समाधान गर्न सकिँदैन भन्नुहुन्छ। सेरप देम्पे ङेपा त केही नराम्रो हुन गइरहेको छ भने, अब जस्तै एउटा मानिलिउँ हामीले झैझगडा गर्न गइरहेको छ, झैझगडा गर्न गइरहेको ठाउँमा प्राय मूर्खहरूले के गर्छ भन्दाखेरि झगडा गर्न थाल्यो भने झन् झगडा पारिदिन्छ उनीहरूले त होइन, झन् उनीहरूले जुत्नुपर्छ होइन, हान्नुपर्छ, उतालाई यिनीहरूलाई ठिक पार्नुपर्छ भनेर मूर्खहरूले त उक्साउँछ नि त। तर विद्वानहरूले के गर्छ त भन्दाखेरि होइन, झगडा गऱ्यो भने दुवैलाई नोक्सान हुनसक्छ, त्यसैले गर्दाखेरि यो झगडालाई जसरी पनि रोक्नुपर्छ भनेर झगडालाई हुन दिँदैन नि त, झगडा रोक्छ नि विद्वानहरूले। हो, त्यसरी नै कुनै नराम्रो कुराहरू हुन गइरहेको छ भने त्यसलाई विद्वान व्यक्तिहरूले रोक्न सक्छ अथवा विद्वान व्यक्तिहरूले रोक्छ, मूर्खहरूले रोक्न सक्दैन भनेको। नम्खा दिङ्गी धुक्चेन ढुल सेपर नुकी खाते मिन भन्नुभएको छ। उदाहरण, चिलले विषालु सर्पहरूलाई पनि मार्न सकिन्छ, तर कागले विषालु सर्पलाई मार्न सक्दैन भन्नुहुन्छ। हेर्नु त कति राम्रो उदाहरण दिनुभएको छ। नराम्रो हुन गइरहेको छ भने अथवा केही नराम्रो घटना घट्न गइरहेको छ भने त्यसलाई विद्वानहरू, प्रज्ञावान व्यक्तिहरूले त्यसलाई समाधान गर्न सकिन्छ, त्यसलाई शान्त पार्न सकिन्छ, तर मूर्खहरूले सक्दैन। उदाहरणको लागि चिलले विषालु सर्पलाई मार्न सकिन्छ, कागले मार्न सक्दैन भन्नुहुन्छ। यसरी यति राम्रो उदाहरण सहितको उहाँले चाहिँ हामीलाई अर्थ दिनुहुन्छ कि विद्वान भनेको कस्तो व्यक्ति हुन्छ भन्ने विषयमा। र त्यसरी नै अर्को पनि शाक्य पण्डित गुरुजीले भन्नुहुन्छ विद्वानको लक्षणहरूको बारेमा, लोटोइ छेम्पो गुइनायाङ लाखभर लोटोइ तोप्देन ग्युर भन्नुहुन्छ। लोटोइ छेम्पो गुइनायाङ लाखभर लोटोइ तोप्देन ग्युर भन्नुहुन्छ। यदि विद्वान व्यक्तिहरू निहुरियो भने अझ ज्ञान, अझ विद्वान हुन्छ भन्नुहुन्छ। विद्वान व्यक्तिहरू झुक्यो भने, अरूको सामुन्ने चाहिँ निहुरियो भने अझ विद्वान हुन्छ भनेको। जसरी हुन्छ नि हैन, आफू धेरै जति धेरै ज्ञानले निपुण भए तापनि त्यो ज्ञानी व्यक्तिहरू चाहिँ के हुन्छ भन्दाखेरि झन्झन भित्रीबाट पाक्दै जान्छ। भित्रीबाट पाक्दै गएपछि उसले अरूलाई मान गर्छ, सम्मान गर्छ, अरूले भनेको कुरालाई उसले राम्रोसँग सुन्छ इत्यादि इत्यादि गरेर चाहिँ उहाँ अरूको सामुन्ने झुक्नुहुन्छ भनेको। तर त्यो झुक्नुको कारण यो होइन कि उसँग ज्ञान छैन भन्न खोजेको होइन, उसँग ज्ञान नभएर ऊ चाहिँ अज्ञान भएर उसँग ऊ कमजोरी भएर झुकेको होइन, ऊ ज्ञानी भएर विद्वान भएर उसँग चाहिँ स्वभाव अथवा असल व्यवहारहरू भएको भएर चाहिँ उसले चाहिँ सम्मान गरेर झुकेको हुन्छ। लोडे छेम्पो गुइनायाङ लाखर लोडे तोप्तेन ग्युर। र त्यसरी झुक्ने व्यक्ति ऊ कहिले पनि सानो हुँदैन, अझ बलियो हो भन्नुहुन्छ। जो व्यक्ति झुक्न जान्छ त्यो व्यक्ति महान हो, त्यो व्यक्ति बलवान हो, त्यो व्यक्ति विद्वान हो भन्नुहुन्छ। लोडे छेम्पो गुइनायाङ लाखर लोडे तोप्तेन ग्युर। विद्वान व्यक्ति झुके तापनि अझ विद्वान हुन्छ, अझ बलवान हुन्छ भनेको। यसको र त्यसरी नै शाक्य पण्डित गुरुले अर्को पनि श्लोक भन्नुहुन्छ विद्वानको लक्षणहरूको बारेमा। खेपा चेचिङ माटिपा त्यही बर्दो तिङ मिपोक ngaला युगुई मनुम्बर देशी सेन्दाङ खेचियोइ भन्नुभएको छ। खेपा चेचिङ माटिपा देही पर्दो तिङ मिपोक। विद्वानलाई प्रश्न गरेन भने, विद्वानलाई प्रश्न नगरेसम्म नसोधेसम्म उसको गहिराई पत्ता लगाउन सक्दैन भनेको। विद्वान व्यक्तिहरूलाई हामीले नसोधेसम्म, प्रश्न नगरेसम्म उसले त्यो गहिराई पत्ता, उसँग भएको गहिराई पत्ता लगाउन सक्दैन। जसरी ढ्याङ्ग्रोलाई त्यो लौरोले नहिर्काएसम्म आवाज निकाल्दैन भनेको हैन।
ढ्याङ्ग्रोलाई त बज्नको लागि, त्यो ढ्याङ्ग्रो आवाज निकाल्नको लागि हामीले उसलाई लट्ठीले हिर्काउनु पर्छ नि त। जब ढ्याङ्ग्रोमा लट्ठीले हिर्काउँछ तब त्यसबाट आवाज निस्किन्छ। किन भन्दाखेरि त्यो लट्ठीले हिर्काएको कारणले गर्दा, उसलाई हिर्काएर त्यहाँ छोएको कारणले गर्दा ऊबाट आवाज निस्किने जस्तै गरिकन विद्वानलाई पनि तपाईँ हामीले नसोधेसम्म, उनीहरूलाई प्रश्न नराखेसम्म उनीहरूमा ज्ञान के कति छ भन्ने कुराहरू पत्ता लगाउन सक्दैन भनेको हुन्छ नि हैन। प्राय हामीले अब प्राय धेरै बोल्ने मान्छेहरूलाई पनि हामीले ऊ कतिको विद्वान छ भन्ने कुरो चाहिँ हामीले सही तरिकाले प्रश्न राख्दाखेरि उसको अथवा उहाँहरूको जुन उत्तर दिने तरिकाबाट हामीलाई थाहा हुन्छ नि त। उत्तर दिने तरिकाबाट पनि ओहो यो मान्छेले कतिको सही बोल्यो, कतिको सही बोलेन, अथवा यो मान्छेमा के कतिको ज्ञान रहेछ भन्ने कुरा हामीले बल्ल पत्ता लगाउन सक्छ नि हैन। हो त्यसरी नै विद्वानहरूलाई तपाईँ हामीले नसोधेसम्म, प्रश्न नगरेसम्म उसको गहिराई बुझ्न सक्दैन, जसरी ढ्याङ्ग्रोलाई लौरोलाई नहिर्काएसम्म आवाज निकाल्न सक्दैन भनेको। यस्तो राम्रो उदाहरण छ, तपाईँहरूलाई कतिको मन पर्यो यो उदाहरण। र त्यस्तै गरिकन अर्को पनि शाक्य पण्डित गुरुले भन्नुभएको विद्वानको लक्षणहरूको बारेमा, योन्तेन देन्ना केबो कुन मादुई पर्या राङी दु डिदेन मेतो ग्याङरिङ याङ बुङवा टिनके छोक्सिन कोर। यो चाहिँ मलाई एकदम मनपर्ने श्लोक यो। योन्तेन देन्ना केबो कुन मादुई पर्या राङी दु, ज्ञानले युक्त छ भने सबै व्यक्तिहरू तपाईले जम्मा नगरे पनि आफसे आफ जम्मा हुन्छ भन्नुहुन्छ। तपाईसँग यदि ज्ञान, पर्याप्त ज्ञान छ भने तपाईले मानिसहरूलाई चाहिँ जम्मा नपारे पनि आफसे आफ जम्मा हुँदै जान्छ भनेको हो नि हैन। यदि तपाईसँग ज्ञान छ भने त तपाईको ज्ञान खोजी खोजी आइहाल्छ नि हैन, सबै खोजी खोजी आउँछ, तपाईलाई पन्छ्याउँछ। किन भन्दाखेरि तपाईसँग ज्ञान भएको कारणले गर्दा हो। तपाईसँग ज्ञान छ भने तपाईलाई आफसे आफ मान्छेहरूले घेर्दै आउँछ, तपाईलाई चाहिँ पन्छ्याउँदै आउँछ भन्नुहुन्छ। र यसको उदाहरण पनि एकदमै राम्रो छ। उदाहरण सुन्नुहोस्, के भन्नुहुन्छ त। डिदेन मेतोक ग्याङरिङ याङ भुङवा टिन्की छोक्सिन खोर भन्नुहुन्छ। सुगन्धले युक्त फुलमा बास्ना भएको अथवा सुगन्ध भएको फुल चाहिँ जति टाढा भए पनि मौरीहरूले त्यसलाई खोज्दै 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 जान्छ अथवा त्यसको नजिक पुग्छ अरे। हो, जसरी सुगन्धले युक्त फुल जति टाढा भए तापनि मौरीहरूले त्यसलाई खोज्दै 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 त्यो ठाउँमा पुगेको जस्तै गरिकन यदि तपाईँ हामीसँग ज्ञान, पर्याप्त ज्ञान छ भने तपाईँ हामीले नचाही नचाही पनि, नचाहेर पनि तपाईँ हामीसँग चाहिँ तपाईँ हाम्रो वरिपरि मान्छेहरूले हामीलाई घेर्दै आउँछ अथवा तपाईँ हामीले पन्छ्याउँदै आउँछ भन्नुहुन्छ। जो व्यक्तिसँग ज्ञान छ त्यो व्यक्तिलाई आफसे आफ, त्यो व्यक्तिले नचाहिकन पनि आफसे आफ मानिसहरूले उसलाई पन्छ्याउँदै आउनेछ। उदाहरणको लागि सुगन्धले युक्त भएको फुल जति टाढा भए तापनि त्यसलाई मौरीको जमातले खोजी खोजी पन्छ्याएको जस्तै हो भन्नुहुन्छ। यति राम्रो तपाईँ हामीलाई सल्लाह सुझाव र त्यो पनि यति राम्रो उदाहरणको साथ हजुरलाई यो कस्तो लाग्यो भन्न नभुल्नुहोला। त्यस्तै गरिकन अर्को पनि श्लोक म तपाईहरुलाई अब दुई तीनवटा मात्रै पढेर सुनाउँछु। खेपा योन्तेन पाक मेक्याङ स्यानगी योन्तेन छुङोङ लेन देतर गुन्दु चेपाई न्योर्दु थम्चे खेम्बर डो भन्नुहुन्छ। खेपा योन्तेन पाक मेक्याङ स्यानगी योन्तेन छुङोङ लेन भन्नुहुन्छ। विद्वानहरू अनगिन्ती ज्ञान, असंख्य ज्ञान, उहाँसँग भयंकर धेरै थुप्रै ज्ञानहरू हुन्छ विद्वानहरूसँग। तर उहाँहरूसँग थुप्रै ज्ञान भयो भनेर चाहिँ उहाँहरू घमण्ड भएर मक्ख भएर कहिले बस्दैन। के गर्छ त उहाँहरूले भन्दाखेरि सेनकी योन्तेन छुमङ लेन, अर्थात् अरूको सानोभन्दा सानो ज्ञानहरू पनि लिन्छ भन्नुभएको हो। विद्वानहरूले आफूसँग अनन्त ज्ञान भए तापनि, असीम सीमा नभएको ज्ञान भए तापनि अरूको सानोभन्दा सानो ज्ञानहरू पनि लिन्छ भनेको। र त्यसरी अरूबाट सानोभन्दा सानोहरू ज्ञान लिँदै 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 उहाँहरू चाहिँ छिटोभन्दा छिटो अनि सर्वज्ञानी हुन जान्छ अथवा सर्वज्ञानी भइन्छ भन्नुहुन्छ। हो, विद्वानहरू जति ज्ञानले भरे तापनि अरूबाट ससानो ज्ञानहरू भए पनि लिइरहन्छ र त्यसरी लिँदा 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 उहाँहरू चाहिँ छिटोभन्दा छिटो सर्वज्ञानी भइन्छ भन्नुहुन्छ र ज्ञानले भरिपूर्ण हुन्छ अरे, होइन त? के लाग्छ तपाईँहरूलाई? प्राय विद्वानहरू हो नि होइन? विद्वानहरू जति आफूसँग अनन्त ज्ञान, भरिपूर्ण ज्ञान भए तापनि अरूको सानोभन्दा सानो ज्ञानहरू पनि लिन्छ नि होइन? यसको बारेमा त धेरै उदाहरणहरू छ हाम्रो बौद्ध जुन गुरुहरूको। त्यस्तै गरिकन अरू पनि अब तपाईँहरूलाई म खेपा जितार थप दुक्याङ लुम्बो जुब्बे लाम मिटो छातोइ जिउ कोमनायाङ साला पपी छु मिथुङ। यो पनि एकदमै राम्रो सुझाव तपाईँ हामीलाई दिँदै हुनुहुन्छ शाक्य पण्डित गुरुले। खेपा जितार थप दुक्याङ, विद्वानहरू जति उहाँहरू चाहिँ जति नराम्रो समस्यामा परे तापनि मूर्खहरू हिँडेको बाटोमा हिँड्दैन अरे। खेपा झितर थप्दुक्याङ, विद्वानहरूमा जस्तो सुकै समस्या आए परे तापनि लुम्बो जुप्पे लाम मिठो, मूर्खहरू हिँडेको बाटो हिँड्दैन, अर्थात् मूर्खले अपनाएको बाटोहरू जस्तो अपनाउँदैन भनेको। नराम्रो कुलतको बाटोहरू, कुबाटोहरू चाहिँ उहाँहरू लाग्दैन भन्न खोज्नुभएको। विद्वानहरू जति ठुलो समस्या आए परे तापनि नराम्रो कामहरू गर्दैनन्, अर्थात् उहाँहरूले चाहिँ जुन मूर्खहरूले अपनाउने खालको होइन इत्यादि नराम्रो कामहरू चाहिँ उहाँहरूले अपनाउँदै अपनाउँदैन। र उदाहरण पनि कस्तो राम्रो छ हेर्नुहोस्। छर्दै जिहु कोम्ना याङ सला पपी छुमिथौँ छुमिथौँ। छर्दै जिहु, जिहु छर्दै नाम चराहरू हुन्छ नि, चराहरू, चरा ऊ तिर्खाए तापनि भुइँमा झरेको पानीहरू पिउँदैन भन्नुहुन्छ। यो छर्दै जिउ कोम्ना याङ भनेको चाहिँ जिउ छर्दै नाम सिन्धु कम्बर गुर्क्याङ साला पपी छु मिथुङ वसिनो, अर्थात् एउटा यस्तो प्रकारको चरा हुँदो रहेछ जुनले चाहिँ भुइँमा जुन झरेको बर्सातको पानी नपिउने त्यस्तो चरा रहेछ क्यारे। यसको ठ्याक्कै यही चरा भनेर चाहिँ मैले भन्न सकिनँ। त्यो चरा जतिसुकै तिर्खाए तापनि, जतिसुकै उसलाई तिर्खा लागेको भए तापनि उसले भुइँमा झरेको पानी पिउँदैन भन्नुहुन्छ। हो, त्यसरी नै विद्वानहरू जति ठुलो समस्यामा परे पनि मूर्खहरूले अपनाएको जस्तो बाटोहरू अपनाउँदैन भन्नुहुन्छ। त्यस्तै गरिकन अब चाहिँ तपाईँहरूलाई लगभग लगभग अन्तिम श्लोक सुनाउँदैछौँ। छन त यसमा धेरै राम्रो राम्रो जुन विद्वानहरूको लक्षणहरूको बारेमा धेरै राम्रो श्लोकहरू, शब्दहरू भन्नुभएको छ, तर यो सबै सुनाउने समय नभएको कारणले गर्दा अर्को तपाईँहरूलाई एकदमै काम लाग्ने खालको शब्द एउटा सुनाउँछु अब अन्तिममा। यो ठिक छ अब तपाईँहरूलाई सायद। खेपा लोपे दुइना दुख देवर देला खेमिसी देवा छुङला छापा देई छेम्पोइ देवा थोप मिसी। शाक्य पण्डित गुरु भन्नुहुन्छ विद्वानहरूको लक्षणको बारेमा। खेपा लोपे दुइना दुख, जो विद्वान व्यक्तिहरू हुन्छ त्यो विद्वान व्यक्तिहरू सिक्ने बेलामा एकदमै उहाँहरूले दुःख भोगेको हुन्छ भन्नुहुन्छ। विद्वानहरूले आफूले सिकेको बेलामा, आफूले जुन अध्ययन गरेको बेलामा एकदमै उहाँहरूले दुःख भोगेको हुन्छ। देवर दोला खेमिसी, जो व्यक्तिले सिक्ने बेलामा, ज्ञान हासिल गर्ने बेलामा चाहिँ आनन्दले ज्ञान पाउँछु अथवा आनन्द सजिलोसँग ज्ञान पाउने प्रयास गर्छ भने त्यो आनन्दसँग आरामसँग ज्ञान पाउन प्रयोग जुन ज्ञान पाउने इच्छा बोकेको मान्छे चाहिँ विद्वान हुन सक्दैन भन्नुहुन्छ। विद्वानहरू सिक्ने बेलामा एकदमै उनीहरूले दुःख भोग्नै पर्छ। आनन्दसँग रमाइलोसँग ज्ञान हासिल गर्न चाहनेहरूले त्यस्तो प्रकार चाहनेहरू विद्वान कहिले पनि हुँदैन भन्नुहुन्छ।
བདེ་བ་ཆུང་ལ་ཆགས་པ་དེ་ཡིས་ཆེན་པོའི་བདེ་བ་ཐོབ་མི་སྲིད། जसरी सानो सानो सुखमा ऊ ग्रसित भएको छ अथवा आकर्षित भएको छ भने त्यो सानो सुखमा आकर्षित भएको मान्छेले ठुलो ठुलो अथवा परम सुखहरू प्राप्त गर्न सक्दैन भनेको हो। सानो सानो सुखहरूमा रमाएर बस्ने, सानो सानो सुखमै रमाएर बस्नेहरूले चाहिँ कहिले पनि ठुलो सुख चाहिँ प्राप्त गर्न सक्दैन। त्यसरी नै आरामसँग रमाइलोसँग ज्ञान हासिल गर्छु भनेर सोच्नेहरू चाहिँ कहिले पनि विद्वान हुन सक्दैन। विद्वानहरू सिक्ने बेलामा, शिक्षा हासिल गर्ने बेलामा दुःख भोग्नै पर्छ, दुःख गर्नै पर्छ भन्नुहुन्छ। र यति भन्दै आज तपाईहरुसँग मैले विद्वानहरूको लक्षणको बारेमा थोरै चर्चा गरेको छु र यो विषय तपाई हाम्रो लागि अवश्य पनि काम लाग्दो विषय होस् भन्ने आशाका साथ हजुरहरूलाई आज मैले चर्चा गर्ने विषय यतिमै राख्न चाहन्छु र हामी फेरि अर्को भिडियोमा छिटै भेट्नेछौँ। तबसम्मको लागि तपाईहरूले यसरी नै हेरेर साथ सहयोग गर्दै गरिदिनु होला भन्दै टेक केयर एभ्रिवान, सबैको समय शुभ रहोस्। लासो।